ग्लोबल नेपाल, विश्वभरका खबर। लिपुलेक देऊ बरु वर्षा राउत लैजाऊ भन्न थाले सामाजिक सञ्जालका प्रयोगकर्ताहरू। कुनै पनि देशको नागरिक राष्ट्रियताको पक्षमा बोल्नुपर्दा अठोट र दृढ सङ्कल्पका साथ राष्ट्रियतालाई शिरमा राखेर बोल्नुपर्ने हुन्छ। पछिल्लो समय भारतलाई आफ्नो कर्मक्षेत्र बनाइरहेकी मनिषा कोइरालाले पनि त्यही गरिन्। भारतमै रहेर उनले नेपालको लिपुलेक र आफ्नो देशका पक्षमा खुलेर बोलिन्। सम्पूर्ण भारतीय मिडिया र भारत उनको पछाडि लाग्दा उनी कति पनि डराइनन्, किनभने सम्पूर्ण नेपाली उनको पक्षमा उभिएका छन्। तर यतिखेर प्रसङ्ग अर्कै छ। नायिका वर्षा राउत ठिक उल्टो निस्किएकी छन्। पछिल्लो समय नेपाली फिल्ममा राम्रै सफलता पाइरहेकी उनलाई एक्कासी भूतप्रेत चढेको अन्धविश्वासको भाषामा जस्तै असामान्य तरिकाले अभिव्यक्ति दिन थालेकी छन्। अर्थात् उनले आफ्नै देश नेपालको राष्ट्रियताको विपरीत गएर बेतुकको अभिव्यक्ति दिएकी छन्। सेलिब्रेटी भइसकेका जिम्मेवार व्यक्ति वा कुनै पदमा रहेका व्यक्तिले राष्ट्रियताको पक्षमा बोल्दा धेरै सोच विचार गरेर बोल्नुपर्ने हुन्छ। तर वर्षाको यतिखेरको अभिव्यक्ति सुन्दा लाग्छ उनलाई नेपालको लिपुलेकको विषय उनको झोलाबाट एउटा लिपस्टिक हराएको जस्तो मात्र भएको छ। उनको अभिव्यक्ति अनुसार उनलाई नेपालको माया होइन, इन्डियन फ्रेन्ड्सको माया बढी लागेको बुझ्न सकिन्छ। मानौ कि उनले भारतीय सुपरस्टार सलमान खानसँग सधैँ डेट गर्ने गरेकी छन्। भारतीय मिडियाले मनिषा कोइरालालाई गाली गलौज गरिरहँदा त्यस विषयमा बोलेका नेपाली मिडियाले गर्दा उनको सलमान खानसँग कुरा गर्न नपाएको जस्तो अनावश्यक बेतुकको अभिव्यक्ति दिएकी छन्। उनी खुलेयाम भारत र इन्डियन फ्रेन्ड्सको पक्षमा उभिएकी छन्। उनले एक अन्तर्वार्तामा भनेकी छन्, भारत मिडिया र नेपाल मिडियाले गर्दा भारतको फ्रेन्ड्ससँग फेस गर्न गाह्रो भयो। लिपुलेकको विषय त टेबल टक गरेर पो मिलाउने हो, यसरी झगडा गरेर गराएर हुन्छ। वर्षा राउत, यहाँ देशको प्रतिष्ठा र माटोको सवाल छ। लिपुलेक तिम्रो ब्यागबाट हराएको लिपस्टिक होइन, सामान्य तरिकाले लिनलाई। यहाँ देशको चिन्ता छ, तिमीलाई राम्रैसँग थाहा हुनुपर्छ। भारतीय नायक ऋतिक रोशनले नेपालको बारेमा गलत प्रतिक्रिया दिँदा नेपालमा उनको पोस्टर जलाइयो। नेपालमा भएका रहेका भारतीयमाथि अभद्र व्यवहार भयो। उनको तस्बिरमा जुत्ताको माला लगाइयो। के तिमी अब यसका लागि तयार छौ? होइन भने यो अभिव्यक्ति दिनुभन्दा अगाडि तिमीले किन सोच्न सकिनौ कि तिमी नेपाली हौ? सलमान तिम्रो साथी भए पनि त्यतिखेर त्यो महत्त्व हुँदैन। वर्षाजी, आखिर हैसियत जति छ त्यति नै बोल्ने हो सबैले, यति नै सोच्ने हो सबैले, यही भन्न थालेका छन् दर्शकहरूले। दर्शकले लिपुलेक देऊ बरु वर्षा राउत लैजाऊ भन्न थालेका छन्। देश छोड्न भन्न थालेका छन् वर्षा राउतलाई। जुत्ताको माला लगाउनुपर्छ भन्न थालेका छन् वर्षा राउतलाई। के वर्षाले यस विषयमा पनि अभिव्यक्ति दिन सक्ने छिन् त? के दर्शकको कुरा मान्न तयार छिन् वर्षा राउत? वर्षा राउत समय समयमा विवादमा तानिरहन्छन्। यसअघि पनि अस्ट्रेलियामा 2011मा चलचित्र जात्रै जात्राको विशेष सोमा पनि उनले लगाएको पहिरनका कारण पनि विवादमा आएकी थिइन्। वर्षाले आफ्नो गल्ती महसुस गर्दै नेपाल भारत सीमा विवादको बारेमा आफूले दिएको अभिव्यक्तिप्रति माफी माग्दै सामाजिक सञ्जालमा लामो धारणा स्पष्टसँग राखेकी छन्। हेरौँ उनको धारणा। सम्पूर्ण आदरणीय दर्शक तथा शुभचिन्तक साथीहरूमा नमन। कलाकार हुँ, त्यसमाथि अलि भावुक स्वभावकी छु, त्यसैले सकेसम्म कुनै पनि प्रकारको विवादबाट टाढा रहन खोज्छु। तर हिजो एउटा अन्तर्वार्तालाई लिएर जुन होहल्ला गरियो त्यसले मलाई भावनात्मक रूपमा ठेस पुगेको छ। हो, प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रममा बोल्दै जाँदा म कुनै कुरामा चुकेँ होला, बोल्दै जाँदा जिब्रो चिफ्लियो होला, तर मनभित्र आफ्नो देश, आफ्नो राष्ट्रियताप्रतिको सम्मानमा म अलिकति पनि चुकेकी छैन, अलिकति पनि म तलमाथि परेकी छैन। संसारको कुन नागरिकलाई आफ्नो मातृभूमिप्रति माया हुँदैन होला? त्यसमाथि नेपाली कलाकार भनेर हाम्रो त पहिचान नै देश र राष्ट्रियतासँग जोडिएको छ। आफ्नो परिचयलाई नै अङ्गीकार गर्न सक्ने यति ठुलो महान र सम्मानलाई म उच्च ओहदामा राख्छु। म नेपाली हुँ, मलाई गर्व छ। हाल लिम्पियाधुरा, लिपुलेक र कालापानीसम्मको भूमिलाई समेटेर जुन नक्सा जारी भयो त्यो हाम्रो भूमि हो र नेपाल सरकारले जुन कर्तव्य निष्ठा देखाएको छ म त्यसको समर्थनमा अग्रपंक्तिमा उभिन तयार छु। तर यो म जस्तो एउटा व्यक्ति, एउटा नागरिकले मात्र समर्थन गरेर हुँदैन। हामी सबै नेपाली सँगै उभिएर समर्थन गर्न सक्नुपर्छ, समर्थन गर्नुपर्छ, तथ्य र सत्यको समर्थन गर्नुपर्छ। हामी दुई छिमेकीको प्रगाढ सम्बन्धको समर्थन गर्नुपर्छ, हाम्रो रोटीबेटी सम्बन्धको र सबैभन्दा धेरै समर्थन गर्नुपर्छ मानवता र मानव धर्मको।
यस्तो संवेदनशील समयमा भड्काउ तत्त्वहरूले आक्रमण गर्न सक्छन्, दुई देशको अन्तर्देशीय सम्बन्ध बिगार्न सक्छन्, जुन कुरा भारतीय मिडियाले उचालेका केही शब्दहरूबाट देखिन थालेको छ। यस्तै असभ्य र असत्य पत्रकारिता हाम्रो मिडियाले पनि नगरोस्, मैले यही भन्न खोजेकी हुँ, उनले भनेकी छन्। नेपाल मेरी जननी जन्मभूमि हुन्, नेपाली सबै हामी दाजुभाइ दिदीबहिनी हौँ। नेपाली चेली मनिषा कोइराला दिदीले भनेका कुरालाई जसरी गर्वका साथ मैले सेयर गरेँ, त्यसरी नै नेपाली भावनालाई म खुसीका साथ प्रस्तुत गर्न सधैँ तयार छु। मैले प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रममा बोलेका केही शब्दमा हेक्का नभएकाले केही गल्ती बोले होला, जसको सन्दर्भ टेढिएर गलत अर्थ लागे होलान्। यस्तो परिस्थिति खडा भएकोमा म क्षमा प्रार्थी छु र अब आइन्दा यसरी बोल्दा पक्कै हेक्का राख्नेछु। जय नेपाल, जय नेपाली, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। वर्षाले आफ्नो सामाजिक सञ्जालमा यसरी आफ्नो धारणा राखेकी छन्।